आज यो सुखद अवसरमा म तपाईँहरू दुईटा तिनवटा कुरामा त ध्यान आकृष्ट गर्न चाहन्छु, किन बेन्च बस्ने समय भइसक्यो। म दुईटा तिनवटा कुरामा हामी पेपरलेस कोर्टको यात्रामा गएका छौँ। प्रश्न कहाँनिर छ भने त्यसको लागि विद्वान कानुन व्यवसायीहरू, सरकारी वकिल साथीहरू र हामी अदालतकै सबै चाहिँ के छन् कर्मचारी तयार भएका हौँ कि होइनौँ। अब पनि ढिलो भयो भने फेरि जुडिसियल रिफर्म हुँदैन, यो बटम लाइन हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि कि यसको दुईवटा पक्ष छ। हामीले न्यायिक सुधार गर्नै पर्ने भएको छ, तर न्यायिक सुधार गर्ने आधारहरू र माध्यमहरू धेरै होलान्, तर एउटा माध्यम चाहिँ के पनि हो भनेदेखि प्रविधि मार्फत हुने जुन सुधार छ त्यसको दुईवटा पक्ष छन्। एउटा पक्ष कस्तो छ भनेदेखि त्यो दिगो, भरपर्दो, पद्धतिसम्मत, पारदर्शी, विश्वसनीय बनाउनलाई यसले मद्दत पुग्दछ। दोस्रो के छ, अनियमितता, विकृति, विसङ्गति हटाउन मद्दत गर्दछ। यसको मूल कुरा हो। यति कुरा हामीले गर्न सक्दा के हुन्छ भने जुडिसियल रिफर्मलाई चाहिँ के छ भने धेरै मद्दत पुग्दछ। अब यस निम्ति अहिले भर्खर चाहिँ यति राम्रो बोलिसक्नु भएको छ हाम्रो चाहिँ के छ भने नकुल शर्माले, अहिले रजिस्ट्रारजीले पनि एकदमै राम्रो बोल्नु भएको छ। देशैभरि यसमा जोडिनुभएका सम्पूर्ण विद्वान कानुन व्यवसायीहरू, मान्य न्यायाधीशहरू, सरकारी वकिलहरू, कर्मचारी साथीहरू जो जति हुनुहुन्छ या हाम्रो राज्यका चौथो अङ्गका मित्रहरू, उहाँहरूलाई म नम्रतापूर्वक के आग्रह गर्छु, तपाईँहरूको सक्रियता, तपाईँहरूको गतिशीलता र तपाईँहरूको तत्परताले के हुन्छ यो डिजिटलाइज ट्रान्सफर्मेसन गर्नको लागि हामीलाई ज्यादै नै मद्दत पुग्दछ। र अहिलेको समय के छ भनेदेखि हामीले जसरी भए पनि जुडिसियल रिफर्म गर्नै पर्ने भएको छ। यस निम्ति यो दुईवटा जुन आजको हाम्रो थियो, मुख्य न्यायाधिवक्ता कार्यालयलाई दिइने पेशीको सूचना पठाउने प्रणाली र जिल्लाको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको लाई अघि उहाँले पनि भनिसक्नु, एक्सेस टु जस्टिसमा जोड्ने कुरा हो र चाहिँ के छ भने डिजिटलाइज ट्रान्सफर्मेसन नै गर्ने कुरा हो। र सायद त्यो गर्न सकियो भने त्यो हाम्रो ठुलो उपलब्धि हुन्छ। र यद्यपि हामीले पहिला के के गरेका थियौँ भनेदेखि डिसिएमलाई हामीले चाहिँ त्यत्रो हामीलाई सफलता मिलेको छैन, तर डिसिएम हाम्रो निरन्तर चलिराखे उसभित्र पर्दछ। भर्चुअल डिस्कसन चलिराखेकै छन्। हिजो अस्ति मात्रै हाम्रो यहाँ चाहिँ के छ भने मान्य न्यायाधीश कुमार रेग्मी शर्माले उहाँ मेलमिलापमा देशैभरि यसैबाट 3-4 दिन लगातार गएर मेरो जानकारीमा थियो। अब भर्चुअल हियरिङ पनि चलिरहेकै छ, भिडियो कन्फरेन्सिङ चलेको छ, हामीले सुरु गरिसक्यौँ। तर यति जुन हिसाबले हामीले सुरु गरेका छौँ यसमा हामीलाई धेरै चाहिँ के छ भनेदेखि सफलता हात लागिसकेका छैन। सुरुको इनिसियल स्टेज हो। अब विद्वान कानुन व्यवसायीले, विशेष गरेर कानुन व्यवसायी साथीहरूले यसमा चाहिँ के छ भनेदेखि एकदम छलाङ मार्नुपर्ने अवस्था छ। तपाईँले जुन लेभलमा छलाङ मार्नुहुन्छ त्यही लेभलमा कोर्ट तयार हुन्छ, यति म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा आजको यो जुन छ यो कार्यक्रम जुन छ यसमा तपाईँहरूको सक्रिय सहभागिता मैले जो देखेँ यसको निम्ति म तपाईँहरू सबैलाई चाहिँ देशैभरि यसमा जोडिनुभएका यहाँका सहभागी मित्रलाई म धन्यवाद दिँदै यो कार्यक्रम आज चाहिँ के छ भने धेरै बोल्न मिल्ने अवस्था पनि छैन, हाम्रो बेन्च सुरु भइसक्यो। यहाँसँग क्षमा माग्दै यो कुरालाई आजको हाम्रो चाहिँ के छ भने डिजिटलाइज ट्रान्सफर्मेसन गर्नलाई राज्यको चौथो अङ्गका मित्रहरूलाई म विशेष रूपले सकारात्मक तरिकाले विचार सम्प्रेषण गरिदिन अनुरोध समेत गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
गौरीजीले अगाडि डिस्प्ले गर्नुभयो सानो एप्लिकेसन। त्यो एप्लिकेसन हेर्दा 2 मिनट उहाँले डिस्प्ले गरे जस्तो गर्नुभयो, 2 मिनट डिस्प्ले गर्नुभयो। हामी सबैलाई हेर्दा यो सामान्य नै कुरा हो जस्तो लागेको थियो, तर यो निस्केको प्रोडक्ट चाहिँ सामान्य लाग्ने रहेछ। कम्तीमा पनि हामीलाई 5-6 महिना यो आइटीको पुरै टिम यसमा खटेर एउटा नयाँ कन्सेप्टको हिसाबले यसलाई चाहिँ नि डेभलप गर्नुभएको हो। मैले त्यो टिमको एप्रिसिएसन गर्न चाहन्छु, धेरै मेहनत गर्नुभएको छ। दोस्रो कुरा म के निवेदन गर्न चाहन्छु भन्दा हेर्दा चाहिँ यो एउटा एप हो। हामीले भनौँ न अब अहिले तिनवटा कुरा बेसिकली क्युआर कोडबाट अदालतलाई तिर्न पर्ने अनलाइन पेमेन्टको हकमा रकम तिर्ने कुरा, त्यसपछि मुख्य न्यायाधिवक्ताहरूलाई पेशीको सूचनामा कनेक्ट गर्ने कुरा र विशेष प्रकृतिका निवेदन। हेर्दाखेरि दुई तिनवटा सामान्य एप्लिकेसन भए पनि मैले के निवेदन गर्न चाहन्छु भने यो not only isolation of the यो तिनवटा निवेदन मात्र त्यसो होइन। हामीले जुन एउटा सपना देखेका छौँ, हामीले चाहिँ डिजिटल्ली ट्रान्सफर्म गर्छौँ, हामी अल्टिमेटली चाहिँ पेपरलेस कोर्टमा पुग्छौँ भनेर जुन एउटा हामीले एउटा चाहिँ फ्रेमवर्क बनाएका छौँ, त्यो फ्रेमवर्क, त्यो रोड म्यापको एउटा स्टेप हो। यो चाहिँ नि अगाडि जानको लागि एउटा इँटा थपेको सम्म हो। यसलाई फर्दर स्टेपको रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु। र फेरि कसो भनेदेखि यो भनेको यो एप्लिकेसनको लागि एप्लिकेसन, सफ्टवेयरको लागि सफ्टवेयर भन्न खोजेको पनि होइन।
यो भनेको अल्टिमेटली यसले हाम्रो इन्हान्सिङ इफिसियन्सी हुनु पर्यो। अदालतमा हामीले एप्लिकेसनहरू युज गर्दै जाने, आइटीको युज गर्दै जाने, परिणाम के त भनेर भन्दाखेरि हामीले परिणाममा यो इफिसियन्सी ल्यायो, यो इफेक्टिभनेस ल्यायो, यसले यो हिसाबले ट्रान्सपरेन्सी प्रमोट गर्यो, हामीले देखाउने च्यालेन्ज पनि यसले सँगसँगै ल्याएको छ, त्यो देखाउनु पनि पर्छ। दोस्रो कुरा। र तेस्रो कुरा, हामीले जे बनाएको छौँ यो न्यायाधीशको सुविधाको लागि, कर्मचारीको सुविधाको लागि वा कानुन व्यवसायको लागि होइन। अल्टिमेटली यसबाट सेवाग्राहीहरू लाभान्वित हुनुपर्छ। सेवाग्राहीहरू लाभान्वित होस् भन्ने दृष्टिकोणले यो बनाइएको छ। यो सेवाग्राहीको लागि यो बनाइएको हो र सेवाग्राहीको न्यायमा पहुँचको सुनिश्चितता यसले कहाँबाट कसरी हुन्छ भन्ने कुरा हामीले आन्सर दिनुपर्छ र यसले चाहिँ नि लजिकल्ली इस्ट्याब्लिस हुनुपर्छ। यो यसका लागि के त भने मैले यहाँहरू समक्ष निवेदन गरेँ, यो बनाएर मात्र आफै चाहिँ नि सेवाग्राही लाभान्वित हुने अथवा बनाएर मात्र आफैमा चाहिँ नि यो एक्सेस टु जस्टिस इन्स्योर हुने भन्ने हुने रहेछ। यसको प्रयोग हुनु पर्यो, यसको प्रयोग हुनु पर्यो। प्रयोग हुँदै जाँदा यसमा थुप्रै समस्या पनि आउने रहेछ। अहिले नै लगभग यो चाहिँ नि टेक्निकल्ली समस्या आउला जस्तो भइराखेको त्यस्तो भइ नै रहन्छ। त्यो आउँछ भनेर हामी त्यसबाट छाडेर त्यसलाई डिपार्ट गरेर अन्यत्र जान सक्दैनौँ। त्यसलाई हामी चाहिँ सम्बोधन गर्दै गर्दै जान्छौँ। यो प्रयोग हुँदै जाने, जे समस्या आउँछ सम्बोधन गर्दै जाने कुरा हो। र यो क्रममा मैले के चाहिँ निवेदन गर्न चाहन्छु भने हामीले रिसेन्टली पनि अनलाइन पेशी तारिखका यो फ्यासिलिटिजहरू IT मार्फत अदालतमा अनलाइन पेशी तारिखको सुविधाहरू छ, त्यो निवेदन गर्न चाहेँ। पेशीको अटोमेसन सिस्टम हामीले अवलम्बन गर्दै गरेका छौँ र यो चाहिँ उपयोगी भन्ने हामीले महसुस पनि गरेका छौँ। रिसेन्टली अनलाइन रिट दर्ताको हामी 2-4 महिना भयो अनलाइन रिट दर्ता सुरुवात गरेका छौँ। यद्यपि हामी एकदमै उत्साहित छैनौँ, तर अर्ली स्टेजमा सिस्टमको डेभलप गर्दा अर्ली स्टेजमै हामीले भने जस्तो सोचे जस्तो भएन भनेर हामी हतोत्साही पनि छैनौँ। अहिले 165 भन्दा बढी ल फर्म र 60-70 जति अनलाइन रिट दर्ताहरू भइराखेको छ। हामीले चाहिँ अभिलेख डिजिटाइजेसन गरेर जुनसुकै अदालतका नक्कलहरू जुनसुकै अदालतबाट लिन पाउनेसम्मको हामी चाहिँ प्लान गरेका छौँ। होपफुली यो आर्थिक वर्षको अन्त्यसम्ममा करिब 30 जिल्लाका जुनसुकै अभिलेखका चाहिँ जुनसुकै डकुमेन्टहरू जुनसुकै अदालतबाट हामीले नक्कल लिन पाउने सक्ने त्यो अवस्थामा जाँदैछौँ। भर्चुअल बहसको पनि सुविधा छ। भर्चुअल बहसको चाहिँ हामी कसरी बढी यसलाई चाहिँ उपयोग गर्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ छलफल गरिराखेका छौँ। र अहिले पछिल्लो समय महान्यायाधिवक्ता कार्यालयमा यो पेशीको सूचना हामीले चाहिँ सिस्टमबाटै दिन्छौँ। एउटा कुरा चाहिँ म निवेदन गर्न चाहन्छु, हामीले पेपरलेस कोर्टको कुरा गरिराखेका छौँ। हामीले जेठ 1 गतेबाट सुरुवात गरेका हौँ। हिजोको दिनसम्म 32,698वटा इमेल हामीले चाहिँ त्यहाँ सेन्ड गरेछौँ। त्यसो भनेको एउटा इमेल भनेको एउटा ओसी पत्र र एउटा महान्यायाधिवक्ता कार्यालयमा पठाएको पत्रले गर्दाखेरि करिब करिब 65,000 पेज हामीले हिसाब गरेरै यो चाहिँ पेपरको युज कम भएको छ। यो not only the कस्तो भने पेपरलाई हामीले इकोनोमाइज गरेर मात्र how smart how digitally हामीले चाहिँ यसलाई चाहिँ काम गर्दैछौँ, हामी कसरी ट्रान्सफर हुन खोज्दैछौँ भन्ने एउटा इक्जाम्पल हो। त्यस्तै हामीले अरू पनि थुप्रै एप्लिकेसनहरूमा हामी यसरी प्रयोग गरिराखेका छौँ। आजैबाट सुरु भएको अनलाइन रिट दर्तामा क्युआर कोडबाट पेमेन्ट गर्ने, हामीले किन यो रिट दर्ता अलि उत्साहजनक ढङ्गले भएन त भन्दा यो भुक्तानीमा समस्या भयो भन्ने हामीले फिडब्याक पायौँ। हामीले सर्वेक्षणै गऱ्यौँ। सर्वेक्षण गर्दा त्यो फिडब्याक पाएको हुनाले हामीले क्युआर कोडबाट हामीले यो सुरुवात गरेका छौँ। होपफुली यसले चाहिँ सहजीकरण गर्छ जस्तो मलाई लाग्छ। अब मुख्य न्यायाधिवक्तासँग लगभग हाम्रो 800-900 मुद्दाहरू रहेछ। अब त्यो 800-900 मुद्दामा पेशीको सूचना हामी सफ्टवेयरबाटै सिस्टमबाटै अटोमेटिक जाने हामीले चाहिँ जेनेरेट हुने त्यस्तो गरेका छौँ। र विशेष प्रकृतिको निवेदनलाई हामीले एउटा मोडेलै जस्तो गराएर अब चाहिँ हामीले कम्तीमा नि विशेष प्रकृतिका निवेदनहरूमा हामी चाहिँ त्यो प्रमाणपत्र लिन जाँदाको दिन फिजिकल्ली प्रेजेन्स हुन्छौँ। फिजिकल्ली प्रेजेन्स हुन पनि पर्दैन, सबै डकुमेन्टहरू अनलाइनमा जान्छ, त्यसको प्रोसेसिङ अनलाइनमा हुन्छ र अनलाइनबाटै त्यो एपोइन्टमेन्ट पेशी जस्तो एपोइन्टमेन्ट बुक हुन्छ र चाहिँ सक्कल लगेर गएर उपस्थित भएर ल्याउने भन्नेसम्मको एउटा चाहिँ भनौँ कम्प्लिट हामीले चाहिँ एउटा प्याकेजको हिसाबले यसलाई डिजिटल्ली हामी डिजाइन गरेका छौँ। हेरौँ यसको परिणाम पनि उपयोगी हुन्छ भन्ने जस्तो लाग्छ। र निकट भविष्यमा हामीले यो म्याद तामेलीको समस्या निरन्तर धेरै वर्षदेखि हामी म्याद तामेलीलाई समस्याको रूपमा लियौँ। यसलाई चाहिँ अब यो डिजिटल म्याद तामेली भनेर हामीले यो के भन्छ यो चाहिँ यो डिएचएलको जस्तो भनौँ न, अब जस्तो कहाँनिर पुगेको छ भनेर हामी यहीँ बसेर ट्र्याक गर्न सक्ने, त्यो म्याद तामेल गरेको चाहिँ फोटो खिचेर त्यसलाई चाहिँ तत्काल अपलोड गरिदिने, यस्तो खालको हामी चाहिँ ट्र्याक कसरी गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी त्यसमा काम गरिराखेका छौँ। यो आर्थिक वर्षभित्र हामी त्यो पनि सुरुवात गर्ने प्रक्रियामा छौँ। विशेष र अरू अर्धन्यायिक निकायलाई अहिलेसम्म हामी सञ्जालमा राख्न सकेका छैनौँ, हाम्रो सिएमएसको सञ्जालमा, त्यो पनि हामी तत्काल सुरु गर्दैछौँ। र एनआइडीसँग, यो राष्ट्रिय परिचय पत्र विभागसँग डेटाहरूको सेयरिङ गर्ने हिसाबले हामीले त्यसमा पनि अहिले काम गरिराखेका छौँ। यो आर्थिक वर्षभित्र यसमा केही हुनसक्छ। र एउटा लार्ज स्केलबाट कम्प्लिट ट्रान्सफर्मेसन भनेर हामीले चाहिँ यो बायोमेट्रिक प्रणालीबाट अदालतमा उपस्थितै नभइकन तारिख कसरी लिन सकिन्छ भन्ने विषयमा यो आर्थिक वर्षमा हामीले अध्ययन गरेर अर्को आर्थिक वर्षमा स्रोतको एभाइलेबल भएमा, हामीलाई सधैँ स्रोतको चाहिँ रेस्ट्रिक्सन छ, स्रोतको लिमिटेसन छ, त्यसका बावजुद हामीले चाहिँ त्यति गर्न हामी प्रयास गरिराखेका छौँ। र यो चाहिँ नि होपफुली होला। मैले फाइनली अब के एक्सपेक्टेसन यो समूहसँग बेसिकली के निवेदन गर्न चाहन्छु भने हामीहरूसँग समस्याको त स्रोतको समस्या त छँदैछ, तर त्यति हुँदाहुँदै पनि कस्तो भनेदेखि यो इन्डिभिजुअल कमिटमेन्ट भनेको ठुलो कुरा रहेछ। हामीले यति गर्ने त भन्यो, हामी न्यायाधीशहरू नै जसरी काम गरेका छौँ त्यसैमा हामीलाई चाहिने रुचि छ, हामी त्यसैमा रमाउँछौँ। एउटा काम गरिरहेको पद्धतिबाट सिफ्ट भएर अर्कोमा जान भनेको पक्कै पनि एउटा चाहिँ अलिक च्यालेन्जिङ रहेछ हामी सबैको लागि, सेवाग्राहीको लागि, कानुन व्यवसायीको लागि, न्यायाधीशको लागि, कर्मचारीको लागि। हाम्रो एक खालको प्रतिबद्धता हामीलाई चाहिने रहेछ। त्यो कमिटमेन्ट अनि त्यसपछि त्यो विलिङनेस, त्यो प्रिपेयर्डनेस त्यति नभएसम्म यसको चाहिँ अब्जेक्टिभ मिट हुन सक्दैन। यो हामी सबैको लागि च्यालेन्जिङ हो। हामीले चाहिँ एउटा प्रतिबद्धता आवश्यक पर्ने रहेछ एउटा यो। दोस्रो कुरो, हामीले कानुन व्यवसायीसँग हिजो पनि हामी यही हलमा बसेर छलफल गर्दैथ्यौँ। हाम्रो मेजर एक्टर भनेको कानुन व्यवसायी हो। कानुन व्यवसायी साथीहरूले इन्डिभिजुअली पनि कमिटमेन्ट गर्नुपर्छ। मैले फेरि पनि निवेदन गर्छु, इन्डिभिजुअली हरेक लयर, हरेक कानुन व्यवसायी स्मार्ट, तर अदालतको काम कारवाहीमा यो चाहिँ डिजिटल एप्लिकेसन डिजिटल युज गरौँ भन्दाखेरि अलिकति हेजिटेसन यस्तो जस्तो देखिएको छ। त्यस कारणले पर्सनल्ली सबै लयरको पनि एउटा कमिटमेन्ट चाहियो र संस्थागत रूपमा बाहरले यो चाहिँ हामी डिजिटल ट्रान्सफर्मेसन गर्ने हो, यसको एप्लिकेसनलाई हामी प्रयोग गर्छौँ, यसलाई चाहिँ सुधार गर्दै लैजान्छौँ, रिफर्मको एउटा टुल हो भन्ने हिसाबले त्यो कमिटमेन्ट आयो भनेदेखि, त्यो कमिटमेन्ट आयो संस्थागत हिसाबले भने यसले चाहिँ हाम्रो अब्जेक्टिभ मिट गर्न सक्छ भन्ने लाग्छ। र फाइनली यहाँ मिडियाको साथीहरू उपस्थित हुनुहुन्छ। मिडियाको साथीहरूलाई मैले के चाहिँ नि विनम्रताका साथ निवेदन गर्न चाहन्छु भने यो एक्सेस टु जस्टिस इन्स्योर गर्ने अभियान हो, यो जुडिसियरीको रिफर्म गर्ने एउटा विधि हो। यो विधिको यहाँहरूले भनौँ न हामीले प्रयोग गरेका टुलहरू र सेवाग्राहीका लागि गराइएका यी सुविधाका औजारहरू, सुविधाका विधिहरू यहाँले सेवाग्राहीसम्म पुर्याइदिएर, सेवाग्राहीसम्म सन्देश पुर्याइदिएर यो जुडिसियरीको रिफर्मको र ट्रान्सफर्मेसनको सद्भावना दूत यहाँहरू बनिदिनुहोस्। त्यसो हुँदाखेरि हामीले गर्न खोजेका कुरा सेवाग्राहीको लागि हो, सेवाग्राही कहाँसम्म यो सन्देश यहाँहरूले पुर्याइदिन सक्नुभयो भने यसको अब्जेक्टिभ मिट हुन सक्छ भन्ने लाग्छ। फाइनली यो हार्ड टाइममा पनि सबै उपस्थित भएर यो कार्यक्रम सफल भयो। म सम्मान्यज्यूप्रति यो सर्वोच्च अदालतको सूचना प्रविधि समितिका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबै मान्य न्यायाधीशज्यूहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सबै कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र उपस्थित सबैमा हार्दिक हार्दिक धन्यवाद। नमस्कार।